बेहुला बेहुली चाहिँ अघि आइसक्यो, जन्तीहरू पनि आइसक्नु भयो। अनि सो यता जन्तीको गाडी भयो।
म त लिम्बुनीको घरमा जाने हो नि।
कालो भए पनि दिलवालो हुन्छ क्या। होइन, हुटिङ लाउने चाहिँ को यतातिर?
लिम्बुनीको त ठुलो ठुलो हुन्छ नि।
के आँखा? तामाङको कालो कालो हुन्छ नि अनुहार। यो गुराँसले कतिवटा पोइ फेरेको, कतिवटा केटा फेरेको अरे होइन। अस्तिदेखि एउटा मात्रै देखेनौ तिमीहरूले, दिनदिनै फेरेर लगाएको छु मैले होइन। अस्तिदेखि एउटा पब्लिक गरिरहेको छु, दिनदिनै चेन्ज गरे जस्तै गर्छन् यार। हेलो साथीहरू, नमस्ते, सेवा र welcome back to my new video. साथीहरू यहाँ पर हेर्नुहोस्, यस्तो दामी ठाउँ छ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा बेहुला बेहुली आउन लागिसक्यो नि त, जन्ती आउन लागिसक्यो यार, जन्ती। सो त्यसैले मैले चाहिँ त्यो रातो कुर्ता लगाउँ भनेको थिएँ कि साथीहरू, अनि हातमा चुरै ल्याएन रहेछु क्या। चुरा किन्नलाई हामी ऊ त्यो डाँडा जाँदै हो, यो डाँडादेखि पर घाम लागेको डाँडा जाँदै हो। अनि यता छ। हेलो गुड मर्निङ मायाहरू, गुड मर्निङ बिना माया, गुड मर्निङ भन्न। साथीहरू अनि हामी जाँदै, साथीहरू एकदम टाढो छ नि त, आया मेरो नाक पनि।
गेट हाने हुन्छ त फेरि।
साथीहरू एकदम टाढो छ नि त। अनि त्यसपछि हामी चाहिँ हिँड्दा हिँड्दा आधी बाटो आइसक्यौँ। अनि मलाई अब म चाहिँ के भन्छु भने मेरो युट्युब फ्यामिलीहरू सबैलाई त भन्दिनँ होइन, माया गर्नेहरू जतिलाई त अब धेरै धेरै धन्यवाद हुन्छ नि त। दुई चारजना पातकीहरू यसो भुक्ने के, ए यो गुराँसले कतिवटा पोइ फेरेको, कतिवटा केटा फेरेको अरे होइन। अस्तिदेखि एउटा मात्रै देखेनौ तिमीहरूले, दिनदिनै फेरेर लगाएको छु मैले होइन। मान्छेहरू देख्दा पनि मलाई त यस्तो प्रेसर तातेर आउँछ नि, कतिवटा केटा फेरेको, केटा बिना बाँच्न नसक्ने, कति छिटो बिहे गरेको अरे। थोडी न मेरो बिहे भनेको छु मैले तिमीहरूलाई, मैले त सरप्राइज पो भनेको छु त। मेरो साथीको बहिनीको बिहे हो, थोडी न मेरो बिहे जस्तो, थोडी न मेरो के नै के नै जस्तो म यहाँ गाउँमा आएको छु। अनि त्यसपछि अब धेरैजनाले चाहिँ मलाई के भन्छ, ए गुराँस केटा बिना बाँच्न नसक्ने, केटै चाहिने, कतिवटा बिहे गरेको, गाउँको मान्छेले पनि के भन्छ होला, बिहे गरेको किन गरेको होला बिहे यति छिटो। अरे थोडी न सर, बुझ्नु सुझ्नु छैन, त्यत्तिकै पेतेर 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 गरे जस्तो सजिलो हुन्छ। रिसले हौ म त मरिजान्छु हौ केटी हो। मान्छेहरू देखेर नि, मान्छेहरूको सोच देख्दाखेरि पनि खालि मलाई मात्र गाली गर्नुपर्छ, घरिघरि त मेरो पनि झापड खाऊ न। अनि मान्छेहरूको चित्त बुझाउन मैले सक्दैन क्या साथीहरू। सो त्यही भएर अब सबैले मलाई राम्रो भन्नुपर्छ, सबैले मलाई बुझ्नुपर्छ भन्ने पनि छैन। म यहाँ रमाइलो गर्न आइरहेको छु। मेरो बेस्टीको बहिनीको बिहे हो, मेरो बेस्टीको है, हो कि होइन भन त? तिम्रो बहिनीको बिहे हो कि होइन?
मेरो बहिनीको बिहे हो।
अनि हामी त यहाँ जन्ती पाउन आएको हो कि होइन भन त?
बुझ्नेले बुझ्नुपर्ने हो नि त, तिम्रै गाउँ गएको भए पो तिम्रो बिहे हुन्छ त, मेरो गाउँमा आएर तिम्रो बिहे हुन्छ?
अन्त त्यही पनि केटा पनि छैन फेरि।
के त?
अनि काठमाडौँमा छ मेरो केटा। अनि धेरैजनाले चाहिँ मलाई के भनेको थियो भने कति धेरै केटा फेरेको भन्छ होइन। अस्तिदेखि एउटा पब्लिक गरिरहेको छु, दिनदिनै चेन्ज गरे जस्तै गर्छन् यार। अन्त त्यही भएर अब चाहिँ
अबदेखि भाइले चाहिँ एउटै लुगा लाएर भिडियोमा देखाऊ के, अरू चेन्ज देख्ने रहेछ।
एउटै लुगा लगायो अरे नि, अहिले लुगा चेन्ज गर्दै तिम्रो बोयफ्रेन्डको भन्छ। केही गरी पनि सुख छैन क्या मलाई त।
एउटै लुगामा देखाऊ अनि थाहा हुन्छ नि त, ए एउटै रहेछ, त्यो आलु चस्मा लगाएर क्या।
अनि साथीहरू अब चाहिँ हामी जाँदैछौँ। अनि के भन्छ अरे, जन्तीहरू चाहिँ अब भरे खै 10-11 बजीतिर आइपुग्छन् होला। सो एकदम रमाइलो हुन्छ, गीतै बजे पनि। सो म चाहिँ तपाईँहरूलाई म्युजिकमा देखाउने छु। अनि त्यसपछि हामीले पनि गिफ्टहरू बोकेर आएका छौँ। हामी तिनजनाको तर्फबाट एउटै खालको गिफ्ट छ। सो तर एकदम बवाल छ। बिनाले त देखेको छैन होला तिम्रो बहिनीलाई दिने गिफ्ट त।
सोधिहाल्छ,
सानो भए नि स्पेसल छ नि, किन सोध्नु पर्यो?
सोध्छु त के
हामीलाई सोध न, हामी भनिहाल्छौँ नि।
ल भन्दा चाहिँ नभनिदिए अनि भन।
त्यो बहिनीलाई नै भन्नुपर्छ मेरो साथीहरूले के ल्याइदिएको थियो भनेर। सुनको ठौलो ल्याइदिएको छौँ हामीले।
म त त्यो म त भनिहाल्छु, सोधिहाल्छु, ओइ भन्दा है के ल्याएको न तामाङ भाषामा के भन्छ, ओइ छेन्जे ता गिप पछि ओनो the ओइ ओनो भन्छ।
त्यसो चाहिँ नि हाम्रो बेइज्जत हुने भयो त हो केटी हो। यसले सोध्यो भने त हाम्रो बेइज्जत हुने भयो त।
हुँदैन ल दिदी तोरङमा बबला हुने देख्नु।
तिम्रो बहिनीले मलाई त चिन्दैन होला होइन?
बुढी भइसक्यो होला त।
देखिरहेको हुन्छ हो, सबैले चिन्छ हो, कसैले पनि भन्न सक्दैन कि यहाँतिर अलि लजाउँछ नि त मान्छेहरू। अनि हामी जस्तो
होइन हौ, हिजो त्यो माला आउँदा आउँदै खै कुन चाहिँको बुहारीले कल गरेछ र गुराँस लिम्बू गर्दै थियो।
ए
गुराँस लिम्बू आएको छ भन्थ्यो अरे, अनि भनेको रहेछ क्या। अनि त्यो आन्टीले चाहिँ खै को हो गुराँस लिम्बू भन्यो। अनि मैले यहाँ छ गुराँस लिम्बू भनिदिएको, ए हो रहेछ, आएको रहेछ भन्दै
यहाँ आइपुग्यौँ।
तर एउटा दुइटा मात्रै भन्न सक्ने हो कि सबैले अब हुन्छ नि, मैले तपाईँलाई देखाएको थिएँ, मैले तपाईँलाई चिनेको थिएँ, म त तपाईँको बिग फ्यान भनेर यहाँतिरको मान्छे सक्दैन नि। जब मान्छे गइसक्यो नि, ए भन्न बिर्सेछु, म त उसको फ्यान थिएँ नि हो, त्यही भन्छ क्या।
ल गयौँ अब साथीहरू, हामी चाहिँ जाँदैछौँ। अहिले हामी चाहिँ सामान किनेर पनि आइसक्यौँ। अनि चुराहरू पनि भनेको जस्तो नपाउने, कि चुराहरू चाहिँ यसो ल्याइनँ, सानो टिकी ल्याएँ। अनि त्यसपछि झुम्का मैले काठमाडौँमै हराएको थिएँ कि मेरो झुम्का, अनि त्यही काठमाडौँमा झुम्का ल्याएर आएँ। अनि चाहिँ फर्किँदै हो अब। बेहुला बेहुली कतिखेर आउने हो, भोक लागेर मरेँ म साथीहरू। अनि भोलि त सायद हामी फर्किन्छौँ पनि होला, बेचे कस्तो हुन्छ अब हेर्दै जाउँ। अनि बोल्नै सकेको छुइनँ म, भोक लागिरहेछ, माया पछाडि आइरहेछ। यो अहिले हामीसँग रिसाएर आयो है साथीहरू। सामान चाहिँ यसले बोकिरहेछ। के माया, ए कस्तो राम्रो देखिरहेछ। ल अब चाहिँ हामी एकाची बोल्दैन पनि के गराइ गराइ नि। ल अब चाहिँ हामी जाँदैछौँ साथीहरू। अब चाहिँ म फाइनली एकैचोटि रेडी भएर देखाउँछु है त। अनि आफूले सुरुमा कोर्दा मिलाउनु,
साथीहरू, यहाँ चाहिँ मायाले पूजाको मेकअप गरिदिँदैछ।
अरू सबैको गरिदिइसकेँ,
अरू सबैको गरिदिइसक्यो, सबैजना जानुभयो।
म मात्रै रेडी हुनु बाँकी छ।
जन्तीहरू पनि आइसक्यो। हामी चाहिँ यहाँ
जन्ती देखाउन पाएकै छैन यहाँ साथीहरू। अब चाहिँ हामी यसलाई मेकअप गरिदिइसकेपछि चाहिँ जान्छौँ, त्यसपछि एकैचोटि देखाउँछौँ। हेलो साथीहरू, फाइनली लुक्स। अनि सो म चाहिँ यताउति रेडी गरिदिँदै ढिलो भयो। अनि बेहुला बेहुली चाहिँ अघि आइसक्यो, जन्तीहरू पनि आइसक्नु भयो। अनि सो यता जन्तीको गाडी भयो, जन्ती पनि देख्न पाइएन, बेहुला बेहुली पनि देख्न पाइएन, के गरी पनि देख्न पाइएन। सो अब चाहिँ हामी चाहिँ रेडी भइसकेको छ। हेलो मायाहरू, रातै झल्केर रातै झल्केर क्या तिमीहरू कस्तो दामी। अनि साथीहरू के भन्छ अरे, जन्तीहरू अघि आइसक्यो हो, देख्न नि पाएन। अब सो हेर्दै गर्नुहोला। अब चाहिँ गएर हामी देखाउँछौँ बेहुला बेहुली। गीतहरू बजिरहेको छ कि, अनि त्यही भएर हामी चाहिँ अलिकति यता आएको छौँ। सो हेर्दै गर्नुहोला। तल छन् जन्तीहरू चाहिँ मासु भात खाँदै हुन्छ, मासु भात। हामी चाहिँ बिना फाइनली बिना। हेलो माया, ऊ चाहिँ आज यति राम्री भएर चाहिँ संस्कारी भएको छ साडी लाएर।
रहेछ भनेर। ल तामाङको कल्चरमा आइसकेको छौँ हामी चाहिँ।
तामाङको कल्चरमा आइसकेको छौँ भनौँ न।
अब एकछिनमा अहिले बेहुला बेहुलीहरू पनि देखाउँला।
तिमी चाहिँ कुन चाहिँको कल्चरमा आयो मगर्नी, कुन चाहिँको कल्चरमा आयो?
जन्तीहरू चाहिँ हामीले देख्न पाएन,
तामाङको
फाइनली साथीहरू अब चाहिँ हामी चाहिँ रेडी पनि भइसक्यौँ।
जन्तीहरू बेहुला बेहुलीसम्म अहिलेसम्म देख्न पाएको छैन, गइसक्नु भयो अरे।
अनि तिमीलाई कस्तो फिल भइरहेछ?
रमाइलो फिल भइरहेछ।
जाडो भएको छैन?
जाडो त एकदम भइरहेछ।
जाडो भइरहेछ।
अनि हामी चाहिँ
बेहुला बेहुली नै देख्न पाइएन खोइ त। अनि
उता हिँड न, बेहुली बेहुली तल।
यस्तो भइरहेछ साथीहरू।
हेर्न जान्छौँ साथीहरू।
अब बेहुला बेहुलीहरूसँग जान्छौँ है त हामी।
मम्मी पनि रेडी भएर आइसक्नु भएको छ। हाम्रो साथीको मम्मी कति राम्रो देखिनु भएको
राम्रो देख्यो।
जाडो भएको छ कि छैन तपाईँलाई?
छैन है,
मलाई कस्तो जाडो भएको मम्मी।
स्वेटर छ नि त त्यहाँ, ज्याकेटहरू।
अब लाउनुपर्छ। अनि यता छन्, अनि मान्छेहरू भेला भइराखेको छ साथीहरू। अब चाहिँ यति धेरै भेला भइराखेको छ।
यताउता भइरहेछ यता चाहिँ।
खै मम्मी अनि लखन्ता लखन्ती पनि देख्न पाइएन त नि। अनि त्यो के अरे त्यो भन्छ नि जन्ती पनि देख्न पाइएन क्या। मम्मी जन्ती नै देख्न पाएन क्या मैले। मलाई बोल्न आउँदैन। यता छन् है आमा छोरी चाहिँ एउटै खालको लुगा लगाएर कति राम्रो देखेको।
हो भनेर यो चाहिँ बहिनी
यता हुनुहुन्छ बेहुला बेहुली।
अस्तिदेखि यता बेहुली भनिरहेको थियो, घरि यता घरि यता।
साथीहरू म चाहिँ होइन है बेहुली, म चाहिँ होइन।
बेहुली
फाइनली बेहुला बेहुली चाहिँ यता हुनुहुन्छ। खै बेहुली हेरौँ।
छोडेर बेहुलीलाई यता हेर्नु भन्दैन न माया। अँ माया
सोचो त्यहाँबाट कान्छी।
फाइनली बेहुली लगनदेखि।
म चाहिँ के?
साथीहरू ल फाइनली बेहुली बेहुली भयो।
म चाहिँ के हो?
मैले त्यो नखाने भयो भयो नखाने। हामीले तपाईँको अनुहार खिचेको छैनौँ त दाजु, त्यति सस्तो पनि छैन हाम्रो फोन अर्काको थोबडा खिच्नलाई। के भन्नुभएको तपाईँले? तपाईँको अनुहार कसले खिचिदिएको छ भन्नु न? तपाईँको अनुहार कसले खिचिदिएको छ? खुत्तेर बोल्दा त रिस उठेर आइहाल्छ मलाई त। साथीहरू यहाँ नाच्दैछन् अनि हामी चाहिँ नाचेर नाचेर फेला भइसक्यो। बेहुलापट्टिको हार्यो, बेहुलापट्टिको हार्यो, बेहुलापट्टिको हार्यो, यहाँ चाहिँ बेहुलापट्टिको हार्यो, हार्यो, बेहुलीले जित्यो, बेहुलीले जित्यो, बेहुलापट्टिको यी हार्यो, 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 हार्यो। जेसुकै भन फुर्तिन ल, हामीले नै जित्या हो फेरि होइन?
हो नि है, हो नि, हामीले जित्या हो।
चाकको चाकको बस्नु खस्ने गरी नाचेको चाहिँ कसले देख्यो होइन? ल अब चाहिँ सबैजनाले अब चाहिँ जानुहुन्छ अरे यहाँ बेहुलाको मान्छे हारेर लुकिरहेछ।
म त तपाईँसँगै बस्ने हो।
ल म त राख्ने हो फेरि, पठाउँदिनँ नि।
म त लिम्बुनीको घरमा जाने हो नि, सुँगुरको मासु खान।
सुँगुरको चल्दैन। के भयो भन्छ अरे?
मासुमा पल्किने जस्तो।
के अरे घर चाहिँ बस्ने भने लान्छु है म त फेरि, एउटा छोरी मात्रै हो म। घर चाहिँ बस्ने हो भने चाहिँ सबै त्यागेर गए हुन्छ, कटारी छोडेर गए हुन्छ फेरि।
म पनि एक्लो छोरो हो, जाने भए लाने हो।
अनि आमा बाउ कसले हेर्ने? अनि आमा बाउ कसले हेर्छ त अनि?
तपाईँले मैले हेर्ने नि आम्मा।
ल ल ल ल त्यसो भने अब फिक्स भयो है साथीहरू, अब मसँगै जाने अरे उहाँ। अब भरे गोजी साथीहरू गोजीमा हालेर लान्छु अब म उहाँलाई चाहिँ, सोल्टीहरूलाई चाहिँ होइन। फेरि तामाङ मनपर्छ, फेरि लिम्बुनीलाई। कालो भए पनि दिलवालो हुन्छ क्या होइन? हुटिङ लाउने चाहिँ को हो यतातिर?
तपाईँको उयो खल्तीमा त मेरो जुत्ता पनि अट्दैन।
तपाईँ भन्नुभयो त तपाईँलाई अटाइहाल्छु नि, मेरो मनमा अटाए भएन। हार्छन् हौ, बोल्नु सक्दैन। अनि अब केही भन्नु छ कि जाने नै हो?
लिम्बुनीको त ठुलो ठुलो हुन्छ नि।
के आँखा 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 तामाङको कालो कालो हुन्छ नि, अनुहार अनुहार
मुटुको टुक्रा।
कलेजो फोक्सो। अब चाहिँ जन्ती जान लागेको छन् अनि रमाइलो गरिरहेछन् यहाँ चाहिँ सोल्टीहरू पुरा।
सबैजना होइन?
हजुर हजुर हो नि।
ए खिचिराखेको छु, सबै ह्यान्डसम निक्लिरहेको छ, ह्यान्डसम। ए डिम्पले यता पो आएछ फेरि, के गर्ने यता लिम्बुनीसँग जान्छु भनिहाल्नु भयो, अनि तपाईँ ढिलो आउनु भएछ फेरि। यता बेहुला बेहुली चाहिँ निक्लिसक्नु भएको छ। लाने भए त हामी पनि जाने हो। अब चाहिँ बेहुला बेहुली जान लागेको छ है साथीहरू।
हिँड्नु भयो, लानु भयो।
बेहुला बेहुली चाहिँ अब जानुभयो। यता अब सबै जन्ती जानुहुन्छ होला।
ल बाई।
ए
त्यति नै हो।
को को रुँदैछ? ए रुन, थुक लगाउ न छिटो छिटो। हो त्यसरी
भयो बहिनी लग्यो जहिले।
ला, त्यसो भनेर भित्र त रुइरहेको रहेछ नि त।
तपाईँले रुनु भनेर रुइहाल्यो भित्र।
बाबु